मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? जेठ महिनामा नवग्रहहरूले के फल प्रदान गर्दैछन्? जेठ महिनामा के कस्ता क्षेत्रमा तपाईलाई राम्रो हुँदैछ र के कस्ता कुरामा के कस्ता क्षेत्रमा तपाई अलिकति सतर्क रहनुपर्छ, अलिकति ख्याल गर्नुपर्छ। जेठ महिनामा तपाईले केही गर्ने सोचमा हुनुहुन्छ, कहीँ जाने सोचमा हुनुहुन्छ, केही किन्ने सोचमा हुनुहुन्छ त जेठ महिनाका विशेष शुभ दिनहरू कहिले रहेका छन् र जेठ महिनाका विशेष अशुभ दिनहरू कहिले रहेका छन्? शिक्षा क्षेत्र कस्तो रहला, रोजगारको क्षेत्र कस्तो रहला, प्रेम प्रेमिकाको लागि कस्तो रहला, वैवाहिक सम्बन्ध कस्तो रहला, व्यापार व्यवसायी जनका लागि कस्तो रहला, वैदेशिक यात्रा कस्तो रहला, वैदेशिक क्षेत्रमा रहेका महानुभावहरूका लागि कस्तो रहला, व्यापार व्यवसायदेखि लिएर हरेक व्यक्ति विशेषको विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला र भिडियो हेर्दै गर्दाखेरि केही कुराहरू जिज्ञासा लाग्यो भने सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। राशिफल सुरु गर्नुभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे। यदि हजुरहरूले आफू कुनै समस्यामा पर्नुभएको छ र त्यसबाट बाहिर आउन कुनै ज्योतिषीय विधिबाट सकिन्थ्यो कि भनेर तपाईहरुको मनमा लागेको छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। चिना टिपन कुण्डली हेराउनको लागि, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्नको लागि, स्वस्ति शान्तिहरू गर्नको लागि काठमाडौँमै हुनुहुन्छ भने भेटेर र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने 9821502108 नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट, फेसबुकको माध्यमबाट, घरमै बसेर पनि अनलाइन माध्यमबाट पनि सम्पूर्ण कुराहरू तपाईहरूले जान्न बुझ्न सक्नुहुनेछ। मिथुन राशि, मिथुन राशिका लागि अहिले बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि लग्नमा बृहस्पति र चन्द्रमा हुँदा गजकेशरी राजयोग पनि बन्यो। त्यसले गर्दाखेरि राम्रो भनिरहेको छु म आफैले पनि। तपाईहरूले मिथुन राशिकाले त्यो भिडियो पक्कै हेर्नुभएको छ। त्यो भन्दै गर्दाखेरि अब फेरि असार महिना कस्तो छ यो कुरा त मैले तपाईहरूलाई जानकारी गराउँछु। अब बृहस्पतिको विषयमा हामीले 13 महिनाको चर्चा गरेका थियौँ। दैनिक राशिफल चन्द्रमालाई आधारित मानेर गर्छौँ। मासिक राशिफल शुक्र, मङ्गल, बुध, सूर्य जस्ता ग्रहहरूको नेतृत्वमा हामीले मासिक राशिफल प्रस्तुत गर्छौँ। त्यो ग्रहहरूको प्रत्येक दिनमा, प्रत्येक हप्ता, महिनामा चेन्ज हुँदै गर्दाखेरि यी ग्रहले हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पारेका प्रभावहरू मैले तपाईँहरूलाई गणितीय माध्यमबाट, ज्योतिषीय सूत्रबाट, ज्योतिषीय विधिबाट केलाएर बताउने गर्दछु। आज पनि अब तपाईँहरूका लागि यो जेठ महिनामा के कस्ता छन् त ग्रहको स्थिति, यो जानकारी गराउन चाहे। मिथुन राशि, मिथुन लग्न, लग्नमा चन्द्रमा र बृहस्पतिको राजयोग गजकेशरी राजयोग पनि बन्यो। राशि लग्नबाट दोस्रो घरमा मङ्गल ग्रह बसेको छ नीच भएर। अब यो मङ्गल ग्रह 22 गतेबाट तेस्रो भावमा जानेछ, तब केतु ग्रह तृतीय भावमा बसेको छ जेठ 4 गतेबाट। यो अत्यन्त लाभदायी हुनेछ। मङ्गल ग्रह पनि त्यहाँनिर लाभदायी मानिनेछ। जेठ 4 गतेबाट दशम स्थानमा रहेको यो राहु ग्रह वक्री गतिमा फेरि भाग्यस्थानमा आउनेछ। भाग्यस्थानको राहुले केही केही कुराहरूमा डिस्टर्ब पनि गर्छ। कर्मस्थानमा शनि ग्रह बसेको छ र उच्चको शुक्र बसेको छ। यो शुक्र 17 गतेबाट फेरि लाभस्थानमा मेष राशिमा प्रवेश गर्नेछ भने राशि लग्नबाट 12औं घरमा व्यय भावमा सूर्य र बुधको युति हुनेछ। सूर्य एक्लै छ केही दिन त 9 गतेबाट बुध पनि आउँदा द्वादश भावमा बुधादित्य राजयोग बन्नेछ। द्वादश भावको बुधादित्य राजयोग। मिथुन राशि हुने महानुभावहरूका लागि अब यो जेठ महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि जेठ महिनामा मासिक राशिफलमा सबभन्दा बढी सूर्यको प्रतिनिधित्व हुँदै गर्दाखेरि चाहिँ अब सूर्य ग्रह अशुभ भएका कारणले सबै कुरा अलिकति तपाईले भने जस्तो नहुन सक्छ। सूर्य ग्रह द्वादशमा गइदिएको कारणले गर्दाखेरि अलिकति खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ, खर्चहरूलाई कटौती गर्नुपर्ने देखिन्छ। अलिकति आर्थिक कारोबारहरू गर्दै गर्दाखेरि हरेक कुरामा सतर्क रहँदै हामीहरू अगाडि बढ्नुपर्ने स्थिति तपाईहरूका लागि रहनेछ। र विशेष गरेर यहाँनिर द्वादशको सूर्यले तपाईले नसोचेको क्षेत्रमा खर्च बढाउन सक्ने देखिन्छ। जस्तै त्यस्तै गरेर कामहरूमा पनि अलिकति ढिलासुस्ती हुन सक्ने, त्यस्तै गरेर कार्यमा केही न केही बाधा अवरोधहरू आउन सक्ने, साथीभाइको लहलैमा लागेर अलिकति कता न कता दुःख पाइन सकिने, र सबैभन्दा बढी विश्वास गरेका पात्रहरू, सबैभन्दा बढी विश्वास गरेका व्यक्तित्वहरूबाट तपाईलाई धोका मिल्न सक्छ। यस्तो किसिमको ग्रह स्थिति बनेको छ। अरू ग्रहहरू सबै ठिक हुँदै गर्दाखेरि सूर्य ग्रह नै यसरी द्वादशमा गएको कारणले खर्च वृद्धिको योग हुँदै गर्दाखेरि मिथुन राशिका जति पनि, चाहे बच्चा हुनुहोस् चाहे वृद्ध हुनुहोस्, हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले सूर्य ग्रहको यो जेठ महिनामा अत्याधिक आराधना गर्नुहोला। आइतबारको व्रत बस्नु, आइतबारको दिनमा सादा सात्विक भोजन गर्नु, व्रत बस्न नसके पनि हरेक दिन सूर्यलाई जल चढाउनु, आइतबारमा विशेष रूपमा रातो टीका, अबिरहरू, त्यस्तै गरेर फुलहरू मिसाएर अर्घ प्रदान गर्नु तपाईँका लागि श्रेयस्कर हुनेछ। ओम घृणी सूर्याय नमः अथवा द्वादशादित्याय नमः, आदित्याय नमः, सूर्याय नमः यस्ता मन्त्रहरूको जप गर्नु, तामाका केही चिजहरू तपाईँहरूले दान गरिदिनु यो सूर्य ग्रह मजबुतीका लागि गर्ने कामहरू हुन्छ। र विशेष काम गर्दै हुनुहुन्छ, विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने त एकपटक स्वस्ति शान्ति नै लगाएर अगाडि बढ्दा राम्रो हुनेछ। यो सूर्य ग्रह अलिकति अशुभ हो। सबभन्दा मेन मासिक राशिफलमा यसैको फेरि प्रभाव हुने। हुन त शुक्र ग्रह दशम स्थानमा कर्मस्थानमा उच्च भएर बसेको छ 17 गतेसम्म। शनि ग्रह पनि त्यहाँ छ। शुक्र र शनि त्यसरी बस्दाखेरि एक किसिमको राजयोग पनि छ। व्यापार व्यावसायिक वर्गहरूले राम्रै आम्दानी गर्न सक्ने स्थिति देखिन्छ। व्यापार व्यवसायलाई अझ फस्ट्याउन सक्नुहुनेछ। सुरुवाती अवस्थाका दिनहरू व्यापार व्यावसायिक वर्गहरूका लागि राम्रो देखिएको छ। गीत सङ्गीत कला कौशलताको क्षेत्रमा लागेका व्यक्तिहरू, खोज अनुसन्धानमा लागेका व्यक्तिहरूले एउटा अझै एउटा हाइट प्राप्त गर्ने समय हो। एउटा तपाईहरूले चाहिँ सम्मान प्राप्त गर्ने, आफ्नो क्षमतालाई प्रदर्शन गर्ने समय खेलकुदको क्षेत्रमा लागेका व्यक्ति, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो निकै राम्रो क्षण देखिएको छ। अब लग्नमा बसेको बृहस्पति र चन्द्रमाले गजकेशरी राजयोग बनाएको छ। धनको मामलामा अब तपाईँका दिन खुले, अब मिथुन राशिका दिन खुले। वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै मिथुन राशिका लागि लग्नमा आफ्नै राशिमा बृहस्पति र चन्द्रमा बसेर गजकेशरी योग बनाएको छ। अब तपाईँका दिन खुले, यति बुझ्नुहोस्। तपाईँलाई जे जे अप्ठ्यारा परिस्थितिहरू परे पनि यसले धनका बाटाहरू चाहिँ खुलाउनेछ। जेठ महिनामा अलिकति थोरै खर्चमा वृद्धि हुन्छ, त्यो चाहिँ हो, अरू कुरामा चाहिँ त्यस्तो नराम्रो छैन। समग्रमा अरू कुरालाई पनि हेर्ने हो भने जेठ महिना मात्र नभएर अब जेठ 4 गते पछाडि राहुले राशि परिवर्तन गर्दा 18 महिनासम्म भाग्यस्थानमा राहु रहनेछ। 18 महिनासम्म भाग्यस्थानमा राहु रहँदाखेरि अबको समयमा तपाईँ कता न कता तपाईँको मनमा अलिकति पापीय सोचहरू, पाप कर्मको चाहिँ लगावहरू चाहिँ बढ्न सक्छ। पाप कर्ममा नलाग्नु होला। सद्धर्ममा रहे जस्तो पाप कर्ममा रहेर कहिल्यै पनि हुँदैन। अलिकति पापीय प्रवृत्तिहरू, सोचहरू चाहिँ ल्याउन सक्छ, त्यस्ता काममा तपाईँलाई लगाउन सक्छ। राहु पनि अलिकति अशुभ छ तपाईँहरूका लागि। अब समग्रमा वार्षिक हेर्ने हो भने अबको 18 महिना राहु अशुभ हुने भएको कारणले गर्दाखेरि राहुको ग्रह शान्ति, भैरवको पूजा आराधना, भैरवको चाहिँ दर्शन तपाईँहरूका लागि यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालमा श्रेयस्कर हुनेछ। राहुको मन्त्र हुन्छ ओम राम राहवे नमः। यो राहुको मन्त्र जप गर्ने, राहु यानि कि भैरवका स्तोत्रहरू पाठ गर्ने, स्तोत्रहरू सुन्ने, भैरवको दर्शन गर्नाले तपाईँलाई राहुले फेरि भाग्योदय पनि गराउनेछ, रातारात मालामाल पनि गराउन सक्छ। राहुको आराधना गर्नु पनि देखिन्छ। तृतीय स्थानमा केतु बस्दैछ जेठ 4 गतेबाट अबको 18 महिनाका लागि। तृतीय स्थानमा बसेको केतु ग्रहले माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तपाईँलाई मिल्ने देखिन्छ। पार्टनरसिपमा तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधन अबको 18 महिनामा तपाईँहरूले जोडजाम गर्न सक्ने योग बनेको छ। यसै पनि गजकेशरी योगले समाजमा मान प्रतिष्ठाहरू बढ्दै जाने, यश कृतिहरू फैलिएर जाने योग तपाईँहरूका लागि बनेको छ। अब सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले अझ एउटा उन्नति प्रगतिको बाटोमा तपाईँहरू लम्किन सक्नुहुनेछ। कर्मस्थानमा शनि ग्रह रहेको छ मीन राशिमा। मीन राशिमा रहेको शनि ग्रह अब निचतोतिर जान खोजेको शनि ग्रह हो। मिथुन राशिलाई त्यस्तो साढे साती अढाई दशा त छैन, तर कर्मस्थानमा शनि ग्रह हुँदै गर्दाखेरि मिथुन राशिका जनहरूका लागि शनि ग्रहले तपाईँले भने जस्तो कार्यमा चाहिँ छिटो सफलता नदिन सक्छ। त्यसका लागि पनि शनि ग्रहको पनि मन्त्र जपहरू गर्दाखेरि राम्रो हुन्छ। समग्रमा छुट्टा छुट्टै ग्रहको धेरैको आराधना गरिरहनुभन्दा भगवान शिवजीको एउटै देवताको आराधना गर्नु, मन्त्र जप गर्नु तपाईँहरूका लागि श्रेयस्कर हुने कुरा यो मैले बताएँ। त जेठ महिनामा स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने अलिकति मानसिक तनावहरू चाहिँ बढ्न सक्छ, दबावहरू बढ्न सक्छ, भयहरूले सताउन सक्छ, कहाँ जाउँ कसो गरौँ भन्ने स्थिति मिथुन राशिलाई रहन सक्छ।
यो देखिन्छ। अलिकति मन चञ्चल हुने देखिन्छ, दिमागी अस्थिरता हुन सक्ने देखिन्छ। शिक्षाका दृष्टिकोणले हेर्ने भने शैक्षिक विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो समय छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा राम्रो अङ्क ल्याउन सक्ने, राम्रो सफलता प्राप्त गर्न सक्ने योग छ। तपाईँहरूका लागि निकै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरू पठन पाठन मात्र होइन, बाहिरी कुराहरूमा पनि तपाईँहरू एकदम एक्टिभ भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रेमिकाहरूका लागि निकै राम्रो छ। प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा परिणत गर्न सक्नुहुन्छ। नयाँ प्रेमका प्रस्तावहरू आउन सक्छन्। प्रेममा एकअर्काको चाहिँ भावना बुझ्ने, समधुरता अझ बढाउने खालको समय रहेको छ प्रेम प्रेमिकाहरूका लागि। रोजगारमा विभिन्न किसिमका रोजगारहरू तपाईँहरूलाई मिल्नेछन्। सुरुमा केही अप्ठ्यारो भए पनि पछिल्ला दिनहरूमा सहजता हुँदै जानेछ। अब व्यापार व्यवसायमा लगानी गर्ने जनहरूका लागि व्यापार व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि अब व्यापार व्यवसायका बृहस्पति लग्नमा आए सँगसँगै अब व्यापार व्यवसायका दिन खुलेका छन्, उन्नति प्रगतिको बाटो खुलेको छ। वैदेशिक यात्राको मामलामा चर्चा गर्ने हो भने वैदेशिक यात्रामा खर्च हुन सक्छ, अलिकति ढिला हुन सक्छ, तर वैदेशिक यात्रा पनि सफल देखिन्छ। विदेशको भूमिमा रहेर लगानी गर्ने, घरभन्दा बाहिर बसेर काम गर्ने जनहरू अझ बढी लाभान्वित हुनेछन्। विदेशमा रहेका जनहरूले केही शुभ समाचारहरू, मिथुन राशिका जनहरूले शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। जागिरे जनहरूका लागि सरुवा बढुवाका निमित्त देवीको आराधना गरेर अगाडि बढ्दा तपाईँको सरुवा बढुवामा थप टेवा पुग्नेछ। समग्रमा समय राम्रो छ, त्यति धेरै नराम्रो होइन, अलिकति खर्च वृद्धि भन्ने कुरा मात्रै तपाईँहरूका लागि हो। अब जेठ महिनाको कति गते शुभ कति गते अशुभ भन्ने विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि जेठ महिनाको हजुरहरूका लागि 1 गते, जेठको 1 गते, 2 गते, 3 गते, जेठको 3 गतेसम्मका दिनहरू, जेठ महिनाका 3 गते 1 2 3 यो 3 दिन तपाईँहरूका लागि निकै राम्रो मानिन्छ भने जेठ महिनाको 4 गते 5 गते, जेठ महिनाको 4 गते र 5 गते जेठ महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा तपाईलाई रहन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी कष्ट यी दिनमा तपाईहरूलाई हुन सक्छ। यो 4 र 5 गते तपाईहरूका लागि अत्यन्तै अशुभ छ। अलिकति विचार पुर्याउनु होला, हिँड्दा बस्दा बाटो काट्दा हैन, हरेक कुरामा अलिकति सतर्क रहेको राम्रो हुन्छ 4 र 5 गते। त्यस पछाडिबाट अगाडि बढिसके पछाडि 6, 7, 8, 9, 10, 11, 12 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। 12 गते दिउँसो 1 बजे पछाडिबाटको दिन अलिकति तपाईहरूका लागि खर्चिलो रहन सक्छ, अलिकति आफूले भनेभन्दा विपरीत हुन सक्छ। 12 गते दिउँसो 1 बजे पछाडिबाट 13 गते, 14 गते, 13 र 14 गते अलिकति खर्चिलो, आफ्नो अनुकूल नहुन सक्छ दिन, अलिकति ख्याल गर्नुहोला। यहाँबाट अगाडि बढिसके पछाडिका दिनहरू तपाईहरूका लागि निकै राम्रा देखिन्छन्। यहाँबाट अगाडि बढ्दै गर्दाखेरि 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका सबै दिनहरू तपाईहरूका लागि निकै राम्रा रहेका छन्। अब हजुरहरूले यो राम्रो नराम्रो दिनको विषयलाई अब राम्रा दिनमा काम गरियो भने राम्रो फल मिल्छ, नराम्रो दिनमा काम गरियो भने दुःख क्लेश कष्ट हुन्छ, त्यो बुझ्नु भएको छ। विशेष काम गर्दा, विशेष लगानी गर्दा, लामो दूरीको यात्रा गर्दाखेरि यस्ता दिनहरूको पनि विचार गर्नुपर्दछ। मैले दैनिक राशिफल पनि राखेको हुन्छु, जस्तै भोलिको राशिफल आज बेलुका 6 बजे नै आउँछ। कतिपयले अघिल्ला दिन नै किन भन्नुहुन्छ, त्यो चाहिँ अघिल्ला दिन राख्नुको एउटा कारण के हो भन्दाखेरि अरू केही कारण छैन, एउटा नितान्त एउटा कारण तपाईहरूले अघिल्लो दिनदेखि नै प्रिपेयर गर्न सक्नुहोस्, राम्रोका लागि अझ राम्रो कसरी बनाउने, नराम्रोलाई अझ त्यसलाई नराम्रो हुनबाट कसरी बच्ने प्रिपेयर गर्न सक्नुहोस् भनेर हामीले अघिल्लो दिन बेलुका 6 बजे नै भोलिको राशिफल प्रस्तुत गरिसकेका हुन्छौँ। त्यहाँबाट हेरेर पनि आफ्नो दैनिकीलाई सहज गराउन सक्नुहुनेछ। त मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, ग्रहहरूले के भनिराखेका छन्, अवस्था कस्तो छ, शुभ अशुभ दिनहरूको विषयमा समेत मैले हजुरहरूलाई चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। र हजुरहरू काठमाडौँ आएको समय पर्यो, गुरुलाई भेटौँ, ग्रह शान्ति पूजापाठहरू लगाउँ, केही गुरुसँग परामर्श लिउँ भन्ने सोचमा हुनुहुन्छ भने मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका विभिन्न जिल्लावासीहरू, विभिन्न देशवासीहरू, विदेशमा रहेका जनहरूले वाट्सएपमा, भाइबरमा, फेसबुकमा, मेसेन्जरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट पनि सम्पूर्ण कुराहरू जान्न, बुझ्न, गर्न, गराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। यो महत्त्वपूर्ण जानकारी मैले हजुरहरूलाई गराएँ।
पक्कै पनि यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अब छिट्टै कर्कट राशिको राशिफलमा भेट हुने बाचा गर्दै यो बसाइबाट भने बिदा हुन्छु।